टुटल हाम्रो लागि एकदमै सेफ अनि सेक्योर हुन्छ। पहिले चाहिँ कस्तो थियो भने अब पब्लिक भेहिकल्सहरू चढ्नु पर्थ्यो, त्यसमा चाहिँ अब एक त पब्लिक गाडीले जहाँ पाए त्यहीँ रोक्दैन थियो, मान्छेहरूको भिड एकदम हुन्छ, अनि त्यसमाथि अब केटीहरूको लागि त झन् अब अलिक असुरक्षित नै हुन्छ।
म धेरैपल्ट ट्याक्सीमा ठगिएको छु। इभन मिटर युज गरेर हिँडेको सन्दर्भमा पनि कहिलेकाहीँ तपाईँ आफै हेर्नुहोस् न कति उठ्यो भन्छन् ड्राइभरहरू। अनि त्यसपछि म त सक्दिनँ भन्ने चाहिँ रिप्लाई गरिसकेपछि ऱ्यान्डम मूल्य, मन लागेको मूल्य जुन चाहिँ भनेको छ त्यसको मैले प्रतिकार गर्न सक्दिनँ, because I can't see.
Public भेहिकलमा सबभन्दा बढी गाह्रो भनेको मान्छेहरूको कोचाकोच हुन्छ होइन, मान्छेहरूको भिडभाड हुने कारणले गर्दा अपाङ्ग सिटहरू पनि, अपाङ्ग सिटमा जानको लागि ढोकादेखि भित्र छिर्नको लागि पनि गाह्रो हुन्छ।
गाडीहरूले अपाङ्गता भएका व्यक्तिहरू नदेखेर चाहिँ, देखेर चाहिँ गाडी रोकिदिँदैन, गाडी हुर्काउँछ होइन।
You would find that people who live with disabilities are the ones who are the most compromised in terms of mobility. The other ones would be women who face several cases of harassments in the public transportation. And everyone for that matter who does not own their own motorcycles or means of transportation.